यता पनि सेवारो।
म टोकेरै मार्छु भन्ने पनि अभिव्यक्ति दिनुहुन्छ। यस्तो कडा थुनको साथ हामीमा उहाँ प्रस्तुत हुनुहुन्छ। उहाँ हुनुहुन्छ कुमार राईज्यू।
र मैले दमकदेखि चाहिँ सम्मान पाएकोमा, श्रम पिता लागेकोमा धेरै धेरै नमन छु भन्न चाहन्छु र पार्टीभन्दा र जातिभन्दा माथि उठेर सहयोग गर्नु चाहन्छु मेरो श्रम पितालाई भन्छु।
आएपछि त घोच्छ, घोचिसकेपछि चाहिँ चेते चेते भन्थ्यो अरे, के भनेको होला भन्थे। त्यो उखान चाहिँ साँच्चै नै अहिले मेयर हर्क साम्पाङ सरले त्यत्रो धरानमा श्रमबाट करोडौँ अरबौँको सम्पत्तिहरू जोडिँदाखेरि पनि हाम्रा केही राजनीतिक दलका साथीभाइहरूले नपत्याउँदाखेरि, जनताहरूले पनि धेरैले नपत्याउँदाखेरि सुँगुरको जुनी जिउने हो कि अब तपाईँ हामीले यस भेलाबाट चाहिँ हामीले मान्छेको जुनी जिउने हो, तपाईँहरूकै छ हातमा।
हाम्रा श्रम पिता हर्क साम्पाङज्यूको अभियानमा हामी लागि पर्ने हो भने
थाहा छ, आज पारा नमिलेर अहिले आज हामी काठमाडौँमा सुनिरहेका छौँ। आज 15 गते है, त्यहाँ पारा मिलाउने कस्तो खालको पारा मिलाउँदैछ तपाईँले देख्नुभएको छ।
यो सुगन्ध हो, गणतन्त्रको एउटा सुगन्ध हो।
परिवर्तन हुन्छ, समाज परिवर्तन हुन्छ। उहाँहरूले त्यसो भन्दै गर्दाखेरि उहाँहरूले जस्तै ढुङ्गा हान्न सिकाएको भएपछि परिवर्तन हुन्थ्यो होला। तर
दत्त कुमार लिम्बुज्यू।
होइन हौ, यो त मलाई चाहिँदैन।
चाहिँदैन।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई दत्त कुमार लिम्बू खोलाको सुखद डाइरेक्टरबाट सेवारो, यता पनि सेवारो। ए यता झन् प्रमुखहरूलाई त भन्ने पो छोडेको। सेवारो।
3 करोडको मामा हुनुहुन्छ है उहाँ चाहिँ।
आज मलाई यति गौरव लागेको छ, यहाँ हाम्रो यो भेटघाट तथा अन्तर्क्रियाकलाप कार्यक्रममा यो हाम्रो किराँत यायोखा धरान नगरपालिका समितिले यो आयोजना गर्नुभएकोमा म धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु। साथै यहाँ आज उपस्थित हाम्रा धरानका मेयर प्रमुखज्यू र यहाँ हाम्रा अध्यक्षज्यू जो संयोजक हुनुहुन्छ र अन्य अतिथि वर्गहरू र यहाँ आउनुभएका चेली बेटी दाजुभाइ दिदी बहिनी, कोही सम्धिनी होला, कोही सम्धि होला, कोही ज्वाइँ होला, कोही भाउजू होलान्, कोही देवर होलान्, सम्पूर्ण भाना भान्जाहरू होलान्, कोही नाता नातिनी होलान्, सम्पूर्णलाई एकमुष्ट फेरि मेरो पनि सेवारो।
सेवारो है, सेवारो सेवारो, 3 करोडको
म के भन्न चाहन्छु भने अहिले भर्खर यहाँ चण्डी नाच मैले देखेँ र यो चण्डी नाच चाहिँ लै साकेला भन्ने गर्छन्, कसैले चण्डी भन्छन्, तर वास्तविकमा भन्ने भनेदेखि चाहिँ हामीलाई यो शिक्षा दिने भनेको सुम निवा, सुम भनेको भेला, निवा भनेको बुद्धि पलाउने सर्वश्रेष्ठ आमा, उही आमाले जन्माएका सन्तान हामी आज यहाँ ढुङ्गा माटोसँग खेलेर हिँडेका छौँ।
साकेला,
खोला पानी आउँदै गरेको छ, त्यही खोला पानीले तिमीहरू बाँच्नु भनेर हामीलाई यति साह्रो धेरै फैलाए त यो फैलाएर यो मातृभूमिमा हामीलाई जन्म त दिए, तर आखिरीमा गएर के गरे त भन्दाखेरि हामीलाई धेरै धेरै बाहिरबाट हो कि भित्रीबाट हो कि कताबाट हो हामीलाई दास बनाउँदै पुर्याए। मलाई यति दुःख लाग्छ, आफ्नो देशमा एउटा सियो बनाउनु सकिएको छैन, अर्काको देशमा हामी लफङ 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 भएर हिँडेका छौँ। हाम्रो देशमा एउटा एप्पल कति किसिमको हुन्छ भनेर पढाइ भएको छैन, त्यस्तो मान्छे लफङ लफङ भएर बाहिर कुदिरहेको छ र यो देश चाहिँ अपुङ्ग भएर बसेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो अपुङ्ग भएको देशलाई अब हामी सबै एकचोटि सुम्निमा पारुहाङले दिएको यो खोपडीलाई ध्यान राखेर सम्पूर्ण दाजुभाइ दिदीबहिनी जुरुक्क उठेर अब देशलाई परिवर्तन गर्नुपर्छ भन्ने मलाई लागेको छ। यसैले म धेरै बोल्न चाहदिनँ, यति भन्दा मेरो दुई शब्द अन्त गर्छु।
3 करोडको मामा हुनुहुन्छ दत्त मामा, 3 करोड।
धन्यवाद। दत्त मामा भनेर पनि चिनिने।
हामीलाई केही शब्दहरू, मिठो शब्दहरू पस्केर जानुभएको छ। र यतिखेर म हामीमाझ युवा नागरिक स्वतन्त्र समाजको पनि हामीलाई सहयोग भएको छ र युवा नागरिक स्वतन्त्र समाजका अध्यक्ष केशव छोटोमा मन्तव्य राखिदिनुलाई म हार्दिक अनुरोध गर्दछु।
व्यक्तिगत तर्फबाट सम्पूर्णमा हार्दिक न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु। युवा नागरिक समाज समाजमा रहेका विकृति विसङ्गतिका लागि अन्त्य गर्नका लागि कुनै व्यक्ति, परिवार, जात, समुदाय, धर्म, कुनै राजनीतिक दलभन्दा माथि उठेर सामाजिक न्यायका लागि सुशासनका पक्षमा खबरदारी गर्नका लागि 2079 सालमा गठन भएको एउटा सामाजिक संस्था हो। हामीले भन्ने गरेका छौँ, अब यो देश बन्छ भने अब कुनै पनि जात, धर्म, समुदायभन्दा माथि उठेर सुशासनका पक्षमा हामी अगाडि बढ्न सकियो भने मात्र यो देश बन्छ भन्ने सोचसहित सोही अभिप्रायले यो युवा नागरिक समाजको गठन भएको कुरा म जानकारी गराउन चाहन्छु। हामी हाम्रो यो युवा नागरिक समाजको उत्प्रेरकको रूपमा हामीले हाम्रा श्रमपिता हर्क साम्पाङलाई हामीले चाहिँ सम्मान व्यक्त गर्दै हामीले यो युवा नागरिक समाजको गठन गरेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। वास्तवमै अब यो देश कुनै पनि तन्त्रले होइन, कुनै पनि वादले होइन, यदि यो देश बन्छ भने अब श्रमदानले बन्छ भन्ने जुन सोच छ, जुन उहाँको परिकल्पना छ, त्यसका लागि हामी युवा नागरिक समाजको तर्फबाट हामी उहाँलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ र यही सम्मान स्वरूप आज हामी यहाँनिर उहाँलाई सम्मान प्रकट गर्नका लागि हामी यहाँ उपस्थित भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। हामीलाई थाहा छ यो देश यदि कसैले बिगारेको हो भने तपाईँ हामीलाई यो विभाजित गर्ने जातका नाममा, धर्मका नाममा, राजनीतिक दलका नाममा हामीलाई विभाजित गरेर खराब तत्त्वले हामीलाई चाहिँ यहाँ शासन गर्ने जुन परम्परा छ, जुन संस्कृति छ, यसले हामीलाई बिगारेको हो, यो देश बिगारेको हो भन्ने अब सोच हामी सबैको छ र हामीले झापामा यसको अभियान सुरुवात गरेका छौँ। हामीलाई विश्वास छ यदि हाम्रा श्रम पिता हर्क साम्पाङज्यूको अभियानमा हामी लागि पर्ने हो भने यो देश पक्कै बन्नेछ भन्ने सोचसहित हामी अगाडि बढेका छौँ र हामीलाई आशा छ यदि तपाईँ हामी जस्ता आम नागरिकहरू अब एक ठाउँमा उभिने र यहाँ चाहिँ कुनै पनि जनसमुदाय, जात, धर्मभन्दा माथि उठेर सुशासनका पक्षमा, सामाजिक न्यायका पक्षमा, अन्यायका विरुद्धमा खबरदारी गर्दै अगाडि बढ्ने हो भने यो देश एक दिन पक्कै बन्नेछ। हाम्रा छोराछोरीहरू, हाम्रा दाजुभाइहरू अब खाडीका देशमा गएर 50-55 डिग्रीका घाममा गएर काम गर्नुपर्ने जुन अवस्था छ यसलाई हामी चिर्न सक्छौँ। यो देश तपाईँ हामीले नै बनाउनु पर्छ भन्ने सोचसहित हामी अगाडि बढिरहेका छौँ र तमाम यहाँ उपस्थित सम्पूर्णमा म हार्दिक अनुरोध गर्न चाहन्छु, अब हामी एक ठाउँमा उभियौँ सुशासनका लागि, सामाजिक न्यायका लागि। अब तपाईँ हामी एक ठाउँमा उभिने हो भने यो देश पक्कै बन्नेछ। तपाईँ हाम्रा आउने भावी पुस्ताका लागि यो देश स्वर्ग जस्तो देशलाई हामी यही देशलाई चाहिँ फुलाउनेछौँ, यही देशलाई समृद्ध बनाउनेछौँ भन्ने अभिप्रायले हामी जोडिँदैछौँ र तमाम युवा साथीहरूलाई पनि हामी यहाँ जोड्न चाहन्छौँ। र यति भन्दै म फेरि पनि यो जुन यो श्रमदानको कुरा अगाडि सार्नु भएको छ हाम्रो चाहिँ श्रम पिताज्यूले, म उहाँप्रति सम्मान व्यक्त गर्दै उहाँका अभियानहरूमा हामी जस्तासुकै परिस्थितिमा पनि उहाँलाई साथ सहयोग गर्नका लागि हामी तयार छौँ। हामी उहाँका लागि जहिले पनि अगाडि उभिनेछौँ भन्दै मेरा छोटा
यहाँ लाइन
अध्यक्षको तर्फबाट र युवा नागरिक समाजको टिमको तर्फबाट सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै म आफ्ना दुई शब्द यही अन्त्य गर्दछु। जय श्रमदान, जय युवा।
धरानका समीर तामाङज्यू, उहाँलाई छोटोमा मन्तव्य राखिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
क्रिया तथा छलफल कार्यक्रमका आयोजक किराँत राई यायखाका यायखालाई हार्दिक धन्यवाद। साथै आजको यस कार्यक्रमका सभाध्यक्षज्यू र धरानबाट पाल्नुभएका श्रम संस्कृतिका पिता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, आज अचम्म लाग्न सक्छ हजुरहरूलाई, हामीले आज हाम्रो माझमा धरान उपमहानगरपालिकाको मेयर साहब हुनुहुन्छ, तपाईँलाई थाहै छ। र आज उहाँ आउनुको उद्देश्य के छ त भन्ने कुराहरूमा अलिकति तपाईँहरूलाई म सानो जानकारी गराउन चाहन्छु र सम्पूर्ण कुराहरू चाहिँ उहाँले तपाईँहरूलाई पछाडि बताउनु पनि हुनेछ। र त्योभन्दा अगाडि म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने यो देशमा तपाईँहरूले हामीले देखेका छौँ, यो देशमा पारा मिलेको छ। अघि यहाँ गीत आइरहेको थियो, पारा मिलेन पारा मिलेन। यो पारा कसरी मिलेन भन्दाखेरि तपाईँ हामी भन्छौँ यो हँसे हतौडा कुटो कोदालो त हातमा बोक्नुपर्छ भन्छौँ, तर उहाँहरू झन्डामा बोक्नुहुन्छ है। हामी भन्छौँ यो तपाईँको औजारलाई बारीमा जोत्नुपर्छ भन्छौँ, तर उहाँहरू झन्डामा राख्नुहुन्छ। अब यो के भयो त भन्दाखेरि यो देशमा पारा मिलेन। त्यो पारा मिलाउनको लागि चाहिँ आज तपाईँ हाम्रो माझमा श्रम संस्कृतिका पिता मेयर हर्क साम्पाङज्यू वास्तवमा आउनुभएको छ। र त्यो पारा कसरी मिल्छ केही बेर तपाईँहरू धैर्यता गर्नुहोस् र तपाईँहरूले सबै कुराहरू थाहा पाउनुहुनेछ। र म के भन्न चाहन्छु भने यो देशमा पारा किन मिलेन र यो पारा कसरी बिगारेको छ भन्ने चाहिँ म अलिकति बताउन चाहन्छु तपाईँहरूलाई। पहिला नम्बरमा पारा कसरी बिगारेको छ भन्दाखेरि हरेक हाम्रा यो देशको राज्य सत्तामा बस्ने, कानुन बनाउने ठाउँमा बस्नेहरू सबैजनाले यो देशमा चाहिँ पारा बिगारेको छ। र अब भने चाहिँ यो कानुनै बनाउने ठाउँमा पुग्नुपर्छ र त्यहाँ गएर हामीले पारा मिलाउनुपर्छ भनेर चाहिँ अहिले हामी यसरी देशव्यापी रूपमा चाहिँ अहिले हामी देश दौडानमा लागिरहेका छौँ र तपाईँहरूको माझमा चाहिँ आज हामी उपस्थित भएका छौँ। अब हामी कसरी त्यो पारा मिलाउने त भन्दाखेरि चाहिँ तपाईँ हामी सबैजना, अब तपाईँले देखिहाल्नुभयो धरानमा मात्रै पारा मिलेर भएन, अब देशको 753वटा पालिका अनि 77वटा जिल्लामा चाहिँ यो पारा मिलाउनको लागि चाहिँ अब हामी निस्केका छौँ। यसको लागि तपाईँहरूले साथ दिनुपर्छ। मेयर हर्क साम्पाङज्यू जो श्रमका पिता हुनुहुन्छ, तपाईँहरू तयारी हुनुहुन्छ? पक्कै पनि तपाईँहरूको आवाजले भनिरहेको छ तयारी छौँ भनिराख्नु भएको छ। र सम्पूर्ण मिडिया मार्फत पनि हेरिरहनु हुने तमाम दाजुभाइ दिदीबहिनीहरूले भन्न चाहन्छु, अब तपाईँ हामी एक हुनुपर्छ। अब कसरी हुने त? हिजोको समयमा सुन्थ्यौँ हामीले क्रान्ति गर्ने के के गर्ने भन्थ्यौँ होइन। अब हामीले गर्ने क्रान्ति एकदमै फरक विचार फरक तरिकाले गर्दैछौँ। अहिले हामी के भनिरहेका छौँ, 6 दिन त्यहाँ पारा मिलेन जस्तो गहन रूपमा छलफल गर्नेछौँ। अनि आज त्यो पारा मिलाउनको लागि तपाईँ हामी एकबद्ध भएर कसरी लाग्नेछौँ भन्ने कुरा पनि आज दमकवासीले चाहिँ आज पक्कै पनि यो कुरालाई बुझ्नुहुनेछ। र तपाईँहरूलाई थाहा छ आज पारा नमिलेर अहिले आज हामी काठमाडौँमा सुनिरहेका छौँ, आज 15 गते है, त्यहाँ पारा मिलाउने कस्तो खालको पारा मिलाउँदैछ तपाईँले देख्नुभएको छ। यो खालको पारा मिलाएर देश बन्छ त? बन्छ? बन्दैन। त्यस कारणले गर्दा अब हामी पसिनाले हामी यो देश बनाउनुपर्छ, श्रम गरेर बनाउनुपर्छ। 6 दिन पेटको लागि, एक दिन देशको लागि भनेर हामी अहिले तपाईँहरूलाई भनिरहेका छौँ। र यो देशको लागि हामीले आज श्रम नगरिकन विकास सम्भव छैन र श्रम बाहेक हामीसँग देशलाई समृद्धि बनाउने कुनै पनि आधार छैन, किनभने हामीले अब विदेशबाट ल्याएको ऋणले अब यो देश विकास हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी सबैजना चाहिँ देशभरिबाट हामी श्रममा जुट्नुपर्छ भनेर चाहिँ हामी तपाईँहरूलाई आह्वान गरिरहेका छौँ। र आज सबैजना जुटी पनि रहनु भएको छ। र अब पालो भनेको दमकवासीको हो र दमकवासीले पक्कै पनि यो कुरा गर्नेमा हामी एकदमै विश्वसनीयता छौँ, विश्वास छौँ, विश्वास गरिरहेका छौँ। र तपाईँहरूको यो पक्कै पनि यो उपस्थितिले पनि बताइरहेको छ कि अब हामीलाई एउटा यहाँ दमकको नेतृत्व दिनुहोस्, हामी उहाँको पछि लागेर यो अभियानमा जुट्नेछौँ भन्ने एउटा सन्देश दिनुभएको छ। र यो चिजमा तपाईँहरू सबैजनालाई जोडिन लागि पनि म हार्दिक अपिल गर्दै मेरो छोटो भनाइ म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय देश, जय श्रमदान।
को लिस्ट आएको छ र उहाँलाई म स्टेजमा आउन केही समय लाग्ने हुनाले यतिखेर दमक नपा बुबु सैनिक कल्याणकारी सङ्गठनका वर्तमान अध्यक्ष प्रेम बेगाज्यूलाई छोटोमा आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
आज हामी यहाँ बोलिरहेको छौँ, जति पनि मिडियाकर्मी साथीहरू र सञ्जालका साथीहरू, यो कुराहरू कुना कुनासम्म पुग्नु पर्यो। कुना कुनामा पुग्यो भनेदेखि मात्रै यो सन्देश सफल हुन्छ। आज हामी चुलाचुली कमल गाउँपालिका, दमक नगरपालिका भएर यहाँ आज यस भेलामा विभिन्न हामीले सोचेको भन्दा विभिन्न कुरा तरिकाले यहाँ आज उपस्थित हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हामी उपस्थित छौँ। अहिलेको समयमा अब उखान टुक्काले हाम्रो देश बन्नेवाला छैन, उखान टुक्काले देश बन्ने छैन। आज हर्क साम्पाङज्यूलाई धरानका जनताहरूले धेरै अगाडि सारिसकेको छ। त्यहाँको पब्लिकले सारेको छ, त्यहाँको ब्रिटिस आर्मीले अगाडि सारेको छ, इन्डियन आर्मीले अगाडि सारेको छ, जति पनि बेलायतमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले अगाडि बढाएको छ। आज यहाँ झापामा पनि विभिन्न हामीले सङ्घ संस्थामा बसेर पनि हर्क साम्पाङजीलाई हामीले विभिन्नलाई हामीले सोचेको छौँ, देखेको छौँ। काम भव्य रूपले भइरहेको छ, विभिन्न काम धरानमा भएको छ। गर्दा हुन्छ भनेदेखि कुनै जातले रोक्दैन, धर्मले रोक्दैन। आउनुहोस्, जग्गा पाइन्छ, कुनै परिवारमा जग्गा पाइन्छ। काम गर्नुलाई कोही रोका हुँदैन, धर्म र जातिले रोक्दैन। आउनुहोस्, गरौँ, वार्डदेखि बनाऊ, नगर बनाऊ, देश बनाऊ भनेर चाहिँ अहिले यो पूर्ण रूपमा लागिरहेको छ। धरानवासी यहाँ विभिन्न दाजुभाइहरू पनि आउनु भएको छ, दिदीबहिनीहरू आउनु भएको छ। यसरी लाग्नुपर्छ। यो सुगन्ध हो, गणतन्त्रको एउटा सुगन्ध हो म भन्न चाहन्छु। योभन्दा 10 वर्ष अगाडि जनयुद्ध हुँदा अगाडि यस्तो थिएन, तर यो गणतन्त्रको सुगन्ध यस्तो मलाई लाग्छ। जन्मिनुपर्छ असल नागरिक, असल अभिभावक हुनुपर्छ, नत्र भएदेखि देश हाम्रो जहिले धर्ममा जहिले जातिमा बाँडेर विखण्डन गरेर उहाँहरूको अहिलेसम्म पुर्खा पुर्खा राजा राजा भन्नुको तिनीहरूलाई के भन्नु, गनाउने र गनाएर हिँडिराखेको छ अहिले। आउनुहोस्, यसमा जोडौँ, हामी जोडिएर काम गरौँ, नत्र भएदेखि देश जहिले तहिले खड्डामा गएको छ, गएको छ। अहिले हालमा यो लाइनले अलिकति डिस्टर्ब पारिरहेको छ। कतिपय कुराहरू बोल्दै बोल्दै जाँदाखेरि मैले आज हर्कजी यहाँ हाम्रो साकेलामा समावेश हुँदाखेरि हामी दमकवासीले गौरव मानेको छौँ। आज हाम्रो देश भ्रष्टाचारको जङ्गलमा अहिलेसम्म डुबिरहेको छ। देश कहिले परिवर्तन गर्नुहुन्छ? जहिले निर्वाचन आउँछ तहिले तपाईँहरूको आँखा खोल्छ, विकास निर्माणको बाटो खोल्छ, विभिन्न किसिमको खाने पानीको बाटोको विभिन्न आफ्नो तपाईँहरूले पनि समस्या देखाउनुहुन्छ। तर एउटा कुरा तपाईँहरू केमा डुब्नु सचेत हुनुहोस् भनेदेखि रक्सी र जाँड रक्सी र मासुमा तपाईँहरू नमोहिनुहोस्। तपाईँहरू म यति मात्रै बिन्ती आग्रह गर्दछु, आउने चुनावमा राम्रो मान्छेलाई छान्नुहोस्, काम गर्ने व्यक्तिलाई छान्नुहोस्। म आज यहीँ नै तपाईँहरूलाई प्रतिबद्धता गराउँछु। तपाईँहरूलाई भन्नुहोस्, आउने चुनावमा तपाईँहरूले राम्रो दाजुभाइ दिदीबहिनीहरू छान्नुहोस्। जातले हुँदैन, धर्मले हुँदैन। हामीलाई चाहियो, हामीलाई काम चाहियो। पैसा जे कुरामा नि अनियमितता नहोस् अनि मात्रै देशमाथि उठ्छ, नत्रदेखि उठ्दैन देश। जहिले तहिले हामी डुबेको छौँ, नर्कमा डुबेको छौँ, नर्कमा डुबेको छौँ। हामीले हर्क साम्पाङ जो उहाँले अहिले संसारमा गिनिस बुकमा नाम राख्नु भएको छ, हावामा बसेर गफ गरेर उहाँले लेखाएको होइन, प्रमाणपत्र पाएको होइन, उहाँको भिजन छ। भिजन बिना केही पनि हुँदैन। पत्रकार साथीहरूलाई म यो अनुरोध गर्न चाहन्छु, भिजन हुनुपर्छ। जहिले तहिले हामी यो नर्कमा बस्ने हो। छेउछाउको हाम्रो देश हेर्नुहोस् कहाँ पुग्यो। हामीले दोष लगाउँछौँ, हामी चाहिँ खेतीबारीमा गयो भने हलो जोत्नु जान्दैनौँ, फरुवा चलाउन जान्दैनौँ, पसिना आयो भने हस्पिटल जान्छौँ, कहाँ हुन्छ? पसिना बगाउनु पर्छ देश आफ्नो बनाउनु पर्दाखेरि। मैले धेरै कुराहरू जोडेँ, कतिपय कुराहरूमा मैले बोल्दै जाँदा त्रुटि भयो होला मेरो साथ। म यसमा क्षमा चाहन्छु र सबैजनालाई क्षमा चाहन्छु। दुई शब्द मैले समय मागेरै बोलेको, मैले उहाँ व्यस्त हुनुहुन्छ अरे भनेर यहाँ सचिवले भन्नुभयो, मैले समय मागेरै बोल्नु खोजेको थिएँ र उहाँले समय दिनुभयो। धन्यवाद। जय।
धन्यवाद। रकमको लागि मलाई लिस्ट दिनुभएको छ। र अब भने हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यू र हाम्रो एउटा सम्मानको कार्यक्रम रहेको छ यतिखेर। र यो सम्मानको लागि यस्तो व्यक्तित्वलाई हामीले सम्मान गरिरहेका छौँ। युवा व्यक्तित्व हुनुहुन्छ जो हाम्रो कोरोना कालको महामारीमा तल दमकको चोकमा 5 रुपियाँ र 10 रुपियाँमा खाना खुवाउने व्यक्ति हुनुहुन्छ। यहाँहरूले थाहा पाइसक्नुभयो उहाँ व्यक्ति हुनुहुन्छ कुमार साङपाङ राईज्यू। उहाँको त्यो कोरोना कालमा 10 रुपियाँमा खाना खुवाएर यहाँहरूले गरेका गुणको हामी पक्कै पनि सम्मान गर्ने नै छौँ यो अभियानकर्तालाई। र कुमार साङपाङ राईज्यू उहाँलाई सम्मान गरिदिनको लागि प्रमुख अतिथि हर्कराज साङपाङज्यूलाई म हार्दिक अनुरोध गर्दै कुमार साङपाङ राईज्यूलाई पनि व्यासमा आइदिनको लागि म अनुरोध गर्दछु।
मलाई ल है, मलाई दमकवासीले माया गरिदिनु भएकोमा ल हाम्रो चरमपितादेखि लाग्नु पर्यो।
उहाँ हुनुहुन्छ कुमार साङपाङ राई, युवा अभियानकर्ता। आफ्नो विरोधीहरूलाई उहाँ आवेगमा आउनुहुन्छ र म टोकेरै मार्छु भन्ने पनि अभिव्यक्ति दिनुहुन्छ। यस्तो कडा खुनको साथ हामीमा उहाँ प्रस्तुत हुनुहुन्छ। उहाँ हुनुहुन्छ कुमार राईज्यू।
र मैले दमकदेखि चाहिँ सम्मान पाएकोमा श्रम पिता लगाएकोमा धेरै धेरै नमन छु भन्न चाहन्छु र पार्टीभन्दा र जातिभन्दा माथि उठेर सहयोग गर्नु चाहन्छु मेरो श्रम पितालाई भन्दै। ल।
धन्यवाद। हाम्रो सम्मानको कार्यक्रम पनि सकिएको छ र म थोरै हाम्रा श्रमपिता हर्कराज साङपाङज्यू जो नेपालको पूर्वी नगरी धरानबाट श्रमको क्रान्ति छेड्नु भएको थियो, त्योभन्दा अगाडि उहाँ जनप्रतिनिधि विजय हुँदै गर्दा उहाँले 100 दिनमा के के काम गरेर हामीलाई देखाउनु भयो, यहाँहरूमाझ त्यो कामहरू देखिएको थियो। त्यो म थोरै यहाँहरूमाझ म वाचन गर्न चाहन्छु। नेपालमा श्रम संस्कृतिको क्रान्ति सुरु गर्नुभयो र 4 ठाउँबाट खानेपानीका मुहान जोडीवासीलाई खानेपानी, शुद्ध खानेपानी खुवाउनु भयो। जोरदार तालीले सम्मान गरौँ, जसले एडिबीले पनि गर्न नसकेको कार्य उहाँले गरेर हामीमाझ देखाइसक्नु भएको छ। र व्यापक जन परिचालन र सामुदायिक सहभागिता जुटाएका थिए। 6 लाख बिरुवा रोपेर इतिहास रचे। आज 6 लाख होइन, दुईटा 6 लाख दुईवटा बिरुवा रोपेर उहाँले इतिहास रच्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ उहाँलाई। त्यसै गरी बाटो मर्मत सम्भार तथा तटबन्धनमा व्यवस्थापनमा सुधार ल्याए। लागु औषध विरुद्धको अभियानै छेड्नु भएको छ। पारदर्शी हिसाब किताब सार्वजनिक गर्नुभएको छ। त्यसैगरी पालिकाका सेवामा तीव्रता र प्रष्टता पनि उहाँले देखाउनु भएको छ। शिक्षा, स्वास्थ्य र संस्थाहरूमा पनि भएको छ। यही विकास सँगसँगै उहाँमा विरोध पनि आउने गर्छ, तर केही छैन विरोध उहाँले साथमा एउटा गिटार र एउटा गीत आए हामीलाई पुगिहाल्छ। उहाँको यो अभिव्यक्ति हामीलाई लायक छ। र हामीमा फेरि पनि थोरै मन्तव्यको लाई म जोड्न चाहन्छु। स्वतन्त्र नागरिक समाज भद्रपुर झापाका समिता राईज्यूलाई म छोटोमा मन्तव्य राखिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
तथा स्वतन्त्र नागरिक समाज भद्रपुरको सचिव समिता राईको तर्फबाट यहाँहरूलाई जय श्रमदान भन्न चाहन्छु। सेवा सेमुना नमस्कार। विकास श्रम गरेर विकास हुँदैन भन्नेहरूको लागि म एउटा सानो उखान सुनाउन चाहन्छु। दसैँ आउने बेलामा मेरो कोपाले भन्नुहुन्थ्यो, कुखुराको भालेले भन्थ्यो अरे कुकुरी कहाँ दसैँ आयो भन्थ्यो अरे, राँगाले भन्थ्यो अरे आयो आयो भन्थ्यो अरे, खसीले भन्थ्यो अरे होला होला भन्थ्यो अरे होइन। अनि हाँसले चाहिँ भन्थ्यो अरे कहाँ कहाँ भन्थ्यो अरे। अनि सुँगुरले चाहिँ नपत्याएर उस उस गर्दै सुतिरहन्थ्यो अरे। अनि दसैँ आएपछि त घोच्छ, घोचिसकेपछि चाहिँ चेते चेते भन्थ्यो अरे। के भनेको होला भन्थे। त्यो उखान चाहिँ साँच्चै नै अहिले मेयर हर्क साम्पाङले त्यत्रो धरानमा श्रमबाट करोडौँ अरबौँको सम्पत्तिहरू जोडिँदाखेरि पनि हाम्रा केही राजनीतिक दलका साथीभाइहरूले नपत्याउँदाखेरि, जनताहरूले पनि धेरैले नपत्याउँदाखेरि सुँगुरको जुनी जिउने हो कि अब तपाईँ हामीले यस भेलाबाट चाहिँ हामीले मान्छेको जुनी जिउने हो, तपाईँहरूकै छ हातमा। तपाईँहरूले मनमा नै मना गर्नुहोस् र हाम्रो देश कतातिर गइरहेको छ अहिले र हामी जनता सबै मिलेर चाहिँ कस्तो बनाउनु पर्छ भन्ने कुराहरू तपाईँहरूले छातीमा हात राखेर एकपटक मनन गर्नुहोस्। हामीले नेताहरूलाई मात्रै गाली गर्छौँ, तर मुख्य गाली गर्ने हकदारी चाहिँ तपाईँ हामी नै हौँ। तपाईँ हामीले नै त्यो स्थानमा भोट दिएर पुऱ्याएका नेताहरूले अहिले हामीलाई कुन स्थितिमा पुऱ्याएको छ भन्ने कुरो तपाईँ हामीलाई थाहा छँदैछ। यो औँलाको हात पनि पाँचवटा बराबरी छैन। किन भन्नुहुन्छ भने मेरो कोपालै भन्नुभएको उखान म आज भन्दैछु। यो कान्छी औँलाले चाहिँ के भन्छ भने दसैँ आयो भन्छ अरे। एउटा कान्छी यो औँलाले चाहिँ कहाँ दसैँ आयो खाउँला पिउँला कहाँ पाउँला चोरी ल्याउँला भन्छ अरे होइन। अनि धत्तपापी छुट्टै बसौँला भनेर यो बुढी औँलाले चाहिँ त्यो समूहमा बस्नु नचाहेर चाहिँ छुट्टै बसेको अरे। तपाईँ हामी चाहिँ अब भ्रष्टाचारीहरूसँग बस्न चाहने हो कि श्रम पिता र श्रम गर्ने पिताको पछाडि लागेर चाहिँ देश बनाउने हो? तपाईँ हामीले यसमा पनि मनन गर्नुपर्छ। र म धेरै भन्दिनँ किनभने हाम्रो प्रमुख अतिथिले सबै कुरा भनिसक्नुहुन्छ। र हामीले चाहिँ श्रम, म झापादेखि उहाँले जितेको 3 दिनदेखि नै श्रमबाट पानीहरू ल्याउँदै गर्दाखेरि मलाई पनि उहाँको भिजन मन परेर म 3 हप्तादेखि जोडिएको र म 2-3 वर्षसम्म जोडिरहँदाखेरि उहाँले नै मलाई अब झापामा पनि गर्नुपर्छ केही भन्नुभयो। र मैले यहाँ झापादेखि धरान गइरहँदाखेरि मैले सिकेका कुराहरू, श्रम भनेको के हो भन्ने कुराहरू बुझेर मैले पनि भद्रपुरमा 41 हप्ताको श्रम गरिसकेको छु। र त्यस्तै श्रम चाहिँ धरानमा मात्रै हुँदैन र भद्रपुरमा मात्रै गर्नु हुँदैन, देशैभरि गर्नुपर्छ, गाउँ गाउँबाट उठेर गर्नुपर्छ, बस्ती बस्तीबाट उठेर गर्नुपर्छ। यो ठाउँ तपाईँ हामीले नै बनाउनुपर्छ भन्ने उद्देश्यले गर्दाखेरि आज हामी यहाँ तपाईँहरू समक्ष आइसकेको छौँ। र मेयर हर्क साम्पाङ श्रम पिताको कुरा सुनेर तपाईँहरूलाई यो टिममा जोडिन चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। र यो कार्यक्रम मैले दमकमा आयोजक टिमलाई मैले प्रस्ताव राखेको थिएँ र मेरो प्रस्तावलाई सहज ढङ्गले स्वीकार गरेर आज यो भव्य र सभ्य रूपमा कार्यक्रम सफल बनाइदिनु हुने आदरणीय नगर किराँत यायफा नगरका अध्यक्ष वासुदेव राई, उहाँ चाहिँ म त्यो कार्यक्रममा हुँदिनँ, काठमाडौँ जानुपर्नेछ भन्नुभएको थियो। पहिले नै उहाँ काठमाडौँ गइसक्नु भएको छ। र उपाध्यक्ष धनजित रुङमाङ दाजु हुनुहुन्छ, उहाँ एकदमै एकदमै एक्टिभ हुनुहुन्छ र यो कार्यक्रमलाई सहयोग पुर्याउनमा सहयोग गर्नुभएकोमा कमल गाउँपालिकाका पराजुलीका हरि राई, सविता राई, जयमिता राई र यहाँका वीरेन भाइ सम्पूर्ण टिमलाई यो मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको आजको कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। जय श्रमदान।
धन्यवाद आदरणीय दिदी समिता राईज्यू। र आज हामी फेरि पनि एउटा टाढा गण्डकी प्रदेशबाट एकजना पाहुना आउनुभएको छ। प्रकृति मानव अभियान केन्द्रित गण्डकी प्रदेशबाट एउटा म आएको छु, एउटा गीत म पस्कन चाहन्छु भनेर अघि सम्पर्क गर्नुभएको थियो डाक्टर लक्ष्मण गिरी।
धन्यवाद। यस कार्यक्रमका सभानायकज्यू, एउटा प्रकृति एउटा मानव, समाजमा प्रकृति र मानव यी दुईटा कारकको कारण विकास हुन्छ। अनि सामाजिक परिवर्तनको विकास दुईतर्फे छ, दुईतर्फे अन्तर सम्बन्ध, प्रकृति र मान्छेको बिचमा अन्तर सम्बन्ध, अन्तर्क्रिया, अनि मान्छे र मान्छेको बिचको अन्तर्क्रियाबाट समाजमा विकास हुन्छ। अनि मानव समाजको स्वभाव, मानवको स्वभाव जैविक छ र यसको चाहिँ को मायालाई मनमा साँचेर छुटिएका साथीको माया बोकेर दुनियाँकै मायाको रस रसैमा गीत गाउँदै दमक मिनी बसैमा, गीत गाउँदै दमक मिनी बसैमा, टुक्रायो दुष्टले हामीहरूलाई, टुक्रायो दुष्टले हामीहरूलाई, एउटै आमाका नानीहरूलाई। टुक्रिँदैन आत्मा हाम्रो गाउँको सीमाले, जात धर्म पार्टी र जादु टुनाले। टुक्रिँदैन आत्मा हाम्रो गाउँको सीमाले, जात धर्म पार्टी र जादु टुनाले।
धन्यवाद। कार्यक्रम आज धेरै खुसी भइरहेका छौँ हामी पनि, हामी नै भन्नुपर्छ। किन भन्नुहुन्छ, नगरपालिकाका नगर प्रमुखज्यू र आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई बिरुवा रोपाएर यो कार्यक्रम उद्घाटन गर्न लगाउनु भयो। यसमा हामी एकदम आभार व्यक्त गर्दै तपाईहरूप्रति फेरि पनि खुसी व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु म। त्यो धरानमा बिरुवा रोप्दै गर्दाखेरि बिरुवा रोपेर विकास हुन्छ र भन्ने केही साथीभाइहरू हुनुहुन्छ र ढुङ्गा बोक्दै गर्दाखेरि एकजना नगर प्रमुखले ढुङ्गा बोक्दै गर्दाखेरि ढुङ्गा बोकेर विकास गर्दा हुन्छ, देश परिवर्तन हुन्छ, समाज परिवर्तन हुन्छ, उहाँहरूले त्यसो भन्दै गर्दाखेरि उहाँहरूले जस्तै ढुङ्गा हान्न सिकाएको भएपछि परिवर्तन हुन्थ्यो होला, तर ढुङ्गा बोक्दाखेरि परिवर्तन हुँदैन भन्ने जे जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले मलाई पनि धेरै गाली गरिराख्नु भएको रहेछ। यो सञ्चार माध्यमबाट म उहाँहरूलाई के भन्न चाहन्छु भने के गर्दा विकास हुन्छ धरान आएर हेरिदिनुहोस्। तपाईँहरू के गर्दा विकास हुँदो रहेछ तपाईँहरूले आएर हेर्नु मात्रै होस् र तपाईँहरू आएको बेलामा मलाई पनि सूचना गराउनुहोस् भनेर सञ्चार माध्यमबाट म सूचना गराउन चाहन्छु उहाँहरूलाई। र अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि आज धरानमा यहाँ जति पनि दाजुभाइ दिदीबहिनी बुवा आमाहरू उपस्थित हुनुभएको छ अथवा चाहिँ विशेष गरी तपाईँहरूलाई एकपल्ट धरान घुम्न आउनको लागि पनि र नगर प्रमुख धरान उपमहानगरपालिकामा नगर प्रमुख हर्कराज राईको जुन दिनदेखि पद बहाल भयो त्यस पछाडिदेखि धरानमा के के विकास भएको छ, कसरी परिवर्तन हुँदैछ धरान र पार्कहरू कस्तो कस्तो बन्दैछ र बनिसकेको छ त्यो पनि हेर्न आइदिनु हुनको लागि म सर्वप्रथम एक नम्बरमा ती विरोधीहरूलाई निम्तो गर्न चाहन्छु भने आदरणीय शुभचिन्तकज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु। र आज हुँदैन, यो हुँदैन, त्यो हुँदैन, गर्नै सकिँदैन, कोकाको पानी धरानमा कसरी आयो त? सर्वप्रथम ती विरोधीहरूलाई पनि त्यो कोकाको पानी कसरी धरान आएको छ, तपाईँहरू खाजा चामल तरकारी बोकेर त्यो कोकाको पानी हर्क साम्पाङ मेयरज्यूले धरानमा ल्याउनु भएको छ। पहिलो कोका र दोस्रो कोका सफल भइसकेको छ। चामल खाजा बोकेर त्यो पानीको तपाईँहरूले पनि एकपल्ट अवलोकन गरिदिनुहोस्, कस्तो कस्तो ठाउँबाट पानी आएको छ हेर्नुहोस्। यहाँ उपस्थित हुनुहुने दाजुभाइ दिदीबहिनी बुवा आमा दाजुभाइहरूलाई म के आग्रह गर्न चाहन्छु भने श्रमबाट राज्यले, विरोधीहरूले, राजनीति दलले, पार्टीले, धर्मले, जातिले जुन काम गर्न सकिँदैन भन्नुहुन्छ त्यो काममा हामीलाई पनि बोलाउनुहोस्, तपाईँहरू पनि अगाडि बढ्नुहोस्। उहाँहरूलाई त्यो काम गरेर देखाउने अठोट अब स्वतन्त्र नागरिक समाजले जिम्मा लिन्छ। यो कुरा तपाईँ हामी विश्वस्त हुनुपर्छ र ढुक्क हुनुपर्छ। आज यही काम यो स्वतन्त्र नागरिक समाज र धरानमा जुन एउटा चाहिँ श्रमबाट काम सुरु भयो, श्रमको अभियान सुरु भयो र श्रमबाट अब यो देश बनाउनुपर्छ। हर्क साम्पाङ मेयरज्यू हिजो हामीले चिनेका थियौँ न, अघि एकजना हाम्रो झापाको सचिवज्यूले भन्दै हुनुहुन्थ्यो सुँगुरलाई भाला रोप्दाखेरि चेते चेते भन्थ्यो अरे, झन्डै झन्डै म पनि त्यस्तै त्यतै सुँगुर जस्तै भइसकेको थिएँ। सबैभन्दा पहिले आफूले आफूलाई गाली गर्न सक्नुपर्छ अनि अरूलाई गाली गर्नुपर्छ। म पनि त्यही सुँगुरकै सेरोफेरोमा रहेछु। आज मलाई त्यो उहाँको एउटा सानो सायरी भनौँ अथवा उखान भनौँ, त्यसले मेरो मुटुमा छोयो। र म के आग्रह गर्न चाहन्छु भने दाजुभाइ दिदीबहिनीहरू, अब हामी देशव्यापी रूपमा देश परिवर्तन गर्नको लागि, देशमा विकास गर्नको लागि पार्टी, जाति, धर्म, संस्था, सङ्गठन, प्राकृतिकलाई व्यवस्थापन गर्नुपर्छ भने र एक आपसमा यहाँ धर्म जुदा र राजनीति जुदा र साथी जुदा र जाति जुदा र जुन खालको राजनीति गरिँदैछ त्यसलाई तोड्नको लागि सर्वप्रथम तपाईँ हामी सम्पूर्ण नेपाली नागरिक स्वतन्त्र भएर यो देश परिवर्तनको लागि तपाईँ हामी अगाडि बढ्नुपर्छ। अब स्वतन्त्र नागरिक अथवा यो श्रम अभियानभन्दा, श्रम क्रान्तिभन्दा अर्को विकल्प अब देशमा छैन। तपाईँ हामीले धेरै क्रान्ति ल्यायौँ, के के फ्याल्यौँ, के के फ्याल्यौँ, यहाँ त फ्यालेको थाहै छैन। बन्दुक पड्काएर पनि हिँडियो, हरेक क्रान्ति गरियो। अब एउटै क्रान्ति हर्कराज राई, हर्क साम्पाङज्यूले, धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूले श्रम क्रान्ति रोपेर यो देशमा जहाँ जहाँ विकास भएको छैन, जहाँ जहाँ औषधि उपचार पाएको छैन, जहाँ जहाँ शिक्षाले त्यहाँनिर शिक्षा लिन सकेका छैनन्, जहाँनिर यातायात पुग्न सकेको छैन, ती ठाउँहरूमा गैँती, कोदालो, हँसिया हथौडा बोकेर, झन्डामा हँसिया हथौडा होइन, हातमा हँसिया हथौडा बोकेर हिँड्नुपर्छ र श्रमको क्रान्तिले मात्र यो देश परिवर्तन हुन्छ, त्योभन्दा अर्को विकल्प छैन भनेर उहाँले जुन एउटा क्रान्ति यो देशमा पूर्व पश्चिम उत्तर दक्षिण तराई पहाड हिमालमा श्रम क्रान्ति बस्ती बस्तीमा सहर बजारमा रोप्दै हुनुहुन्छ अथवा तपाईँ हामी रोप्नको लागि अगाडि बढ्दैछौँ। यो क्रान्ति रोप्नुपर्छ र फलाउनुपर्छ, फुलाउनुपर्छ, यो क्रान्तिको बिउ जगाउनुपर्छ। यहाँनिर भन्ने गरिन्छ धेरैजना पार्टीका साथीहरू आउनुभएको होला, माइन्ड नगरिदिनुहोस्। म पनि कुनै दिन पार्टीकै मान्छे हो, तपाईँहरूलाई पनि थाहा हुनसक्छ कसैलाई न कसैलाई। एउटा कुरो, अब हामी धर्मको नाम जपेर, पार्टीको नाम जपेर, जातिको नाम जपेर हिँड्यौँ भनेदेखि यो देशमा केही वर्षभित्रमा त्यहाँ सत्तामा बस्ने सत्ताधारी ब्राह्मणवादीहरूले यो देश राति बेचिदिन्छन्, ढुक्क हुनु, यो देश बेचिदिन्छन्, फरकै पर्दैन। यो हाम्रो संस्कृति बस्दैन। यो बचाउनको लागि अब तपाईँ हामी सबैजना अगाडि बढ्नुपर्छ। हो, विकास गर्न गाह्रो छ, दमकमा पनि समस्या छ, धरानमा पनि समस्या छ, विराटनगरमा पनि समस्या छ, तर धरानमा चाहिँ हामी धेरै चेतनशील भइसकेका छौँ जस्तो मलाई लागिराखेको छ। र चेतनशील प्राणी हौँ हामी, र हामीले चेत खुलाउनुपर्छ। र यहाँ पनि यातायात र सडकको समस्या पनि हुनसक्छ, जहीँ पनि हुनसक्छ, हाम्रा हरेक क्षेत्रहरूमा हुन सक्छन्, तर ती क्षेत्रहरूलाई अगाडि बढाउनको लागि, परिवर्तन गर्नको लागि तपाईँ हामी अगाडि बढ्नुपर्छ। र यो राष्ट्रमा आफ्नो यो क्रान्ति, श्रम क्रान्तिको अस्तित्व जोगाएर मात्र हुँदैन, यसलाई फलाएर फुलाएर अगाडि बढ्नुपर्छ। र जबसम्म यो श्रम क्रान्ति नेपालमा हुर्किँदैन, बढ्दैन, फल्दैन, फुल्दैन, तबसम्म गणतन्त्र नेपालमा आउँदैन। यो कुरा ढुक्क हुनुहोस्, कागजमा लेखेको गणतन्त्रले हुँदैन। अब गणतन्त्र नेपालमा घोषणा गर्ने हो भने र गणतन्त्र राष्ट्रमा ल्याउने हो भने गणतन्त्र देशको नेता, गणतन्त्र देशको जग माथि उठाउनको लागि अगाडि बढ्नुहुने धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूलाई हामीले साथ सहयोग दिएर गणतन्त्रको नेता मानेर र देशमा गणतन्त्रको विधान ल्याउनको लागि तपाईँ हामी तयारी हुनुपर्छ। आज एउटा सानो सुकेको रुख काट्न सकिँदैन, विदेशबाट काठ ल्याएर हामीले घरमा उपभोग गरेका छौँ। त्यसले गर्दाखेरि हामीले आउँदा दिनमा तपाईँ हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एक भएर अगाडि बढ्नुपर्छ भन्दै मेरो छोटो मन्तव्य यही नै अन्त्य गरेँ। हवस्, धन्यवाद, नमस्ते।